बच्चाहरू नै भोलि पर्सि ठुलो मान्छे हुने हो। अब यो भित्र हुने मान्छे मध्ये कोही प्रधानमन्त्री पनि हुने मान्छे होला, कसलाई थाहा छ र? है, कोही राष्ट्रपति हुने मान्छे पनि होला यहाँभित्र, होइन, कोही शिक्षा मन्त्री हुने मान्छे होला। तर यो भाइ बहिनीहरूलाई चाहिँ के गर्नु पर्यो भने केटाकेटीदेखि नै राम्रो बनाएर लिएर जानु पर्यो, अहिलेदेखि नै राम्रो बनाएर लिएर जानु पर्यो। उनीहरूको जिउ पनि राम्रो हुनु पर्यो, उनीहरूको मन पनि राम्रो हुनु पर्यो। यो दुईटा कुरा राम्रो भयो भने मात्रै मान्छे राम्रो हुन्छ, मान्छेले चाहिँ पछिसम्म राम्रो विकास गर्न सक्छ। त्यसैले अहिले भाइ बहिनीहरूलाई पनि हामीले त्यो कुरा चाहिँ हेरेर भाइ बहिनीहरूको स्वास्थ्यको लागि हामी आज यहाँ काम गर्न आएको तपाईँहरू भएको। अब त्यो आज हेर्ने भनेको त जम्मा 10 मिनट हेर्ने होला, 5 मिनट कुरा गर्ने होला, तर सबै दिन त तपाईँहरूसँग हुन्छ बच्चा त। 8 घन्टा हाम्रो मिसहरूसँग हुन्छ, 16 घन्टा तपाईँहरूसँग हुन्छ बच्चा। अनि 8 घन्टा हुने मिसमा हुने मिसहरू धेरै जसो पढाइको कुरा गर्नुहुन्छ, तर 16 घन्टा हुने तपाईँहरूको 16 घन्टा तपाईँहरूसँग हुन्छ बच्चा। अब सबै कुरा तपाईँहरूले हेर्नु पर्यो, खाना हेर्नु पर्यो, लाउने कुरा हेर्नु पर्यो, उसले के गरिरहेको छ त्यो हेर्नु पर्यो, होमवर्कहरू दिएछ त्यो गरे कि गरेन त्यो हेर्नु पर्यो। बच्चालाई राम्रो बनाएर लानलाई त सजिलो छैन, एकदम हरेक दिन हरेक मिनट बच्चालाई हेर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै बच्चा राम्रो हुन्छ। अनि अब भन्नुपर्ने कुरा के हो भने स्वास्थ्यको बारेमा त आज हामीले कुरा गरौँला, अब भोलि पर्सि फेरि सहायता चाहिन्छ, त्यसको लागि यहाँ डाक्टर साहब आउनु भएको छ, होइन, तपाईँहरूको डाक्टर साहब आउनु भएको छ, उहाँले हेर्नुहुन्छ, तपाईँले हेरिराख्नुहुन्छ, तर तपाईँले आफ्नो कुरा चाहिँ भन्नु पर्यो। अर्को एउटा मेरो भन्नुपर्ने कुरा के छ भने बच्चाहरूलाई राम्रो बनाउनको लागि हामीले बच्चाहरूलाई गाली गर्ने कुट्ने गर्नु हुँदैन। एक नम्बर कुरा, बच्चाहरूलाई कोही बच्चाहरूको अगाडि हामीले गाली गर्ने कुट्ने गर्यो भने उसको मन बिग्रिन्छ। उसलाई भन्नु छ भने पनि सानो बच्चाले पनि माइन्ड गर्छ यस्तो कुरा, उसलाई चित्त दुख्छ। सानो बच्चालाई पनि हामीले भन्नु छ भने अर्को छुट्टै कोठामा लगेर त्यो पनि गाली गर्ने तरिकाले होइन, के भन्नु पर्यो भने के भन्छन् भने नि, तपाईँलाई कोही मान्छे कस्तो बनाउनु मन लाग्छ त्यस्तो बनाउनलाई तपाईँले नै गरेर देखाउनुपर्छ। हामी चाहिँ जाँड खाने, अनि हल्ला गर्ने, अनि घरमा झगडा गर्ने, अनि यो बच्चा चाहिँ राम्रो भइदियोस् भनेर मनमा लिएर हुन्छ? हुँदैन। यो बच्चालाई राम्रो बनाउने भएदेखि हामी आफैले, जस्तै उसले तपाईँ भन्नुपर्छ, तपाईँ भन्ने तपाईँलाई लागेको छ भने तपाईँले उसलाई पनि तपाईँ भन्नुपर्छ। उसले तपाईँलाई तपाईँ भनिदियोस् भन्ने लागेको छैन, किनभने ऊ चाहिँ उसको उमेर के हो भने तपाईँले जे भनेर उसलाई सिकाउनुहुन्छ उसले त्यही सिक्ने हो, उसले त्यही भन्ने हो कि होइन? तपाईँलाई थाहा होला नि, उसको के अरे हजुरआमा हुन्छ, आमा आमा भनेको सुन्छ बाले, अनि उसले हजुरआमालाई पनि आमै भन्छ नि। किन भनेको भने उसलाई हजुरआमा भनेर भन्ने नाता चाहिँ उसलाई थाहा हुँदैन, तर बा आमाले जे भन्छ उसले त्यही गर्छ। त्यसैले हामीले बच्चाहरूलाई राम्रो बनाउनु छ भने पहिले हामी आफैबाट सुधार गर्नुपर्छ। स्कुलमा मिस सरहरूले, घरमा आमा बाहरूले उनीहरूलाई त्यस्तो बनाउनको लागि चाहिँ हामी आफै उदाहरण भएर उनीहरूलाई देखाउनुपर्छ, अनि मात्रै उनीहरू त्यस्तो हुन्छ। यो मनको कुरा हो, यो हामीले अहिले एकछिन हेरेर थाहा पाउने कुरा होइन। जिउको रोगको कुरा चाहिँ हामीले एकछिन हेरेर थाहा पाउँला, तर सधैँभरि उसको मन राम्रो पार्नलाई चाहिँ हामीले उनीहरूलाई दण्ड दिने गर्नु हुँदैन। दण्ड पनि कस्तो भने हामीले के गर्छौँ, गाली हामीलाई मन नपर्ने साथ थप्पड हानिहाल्छौँ। त्यो दण्ड दिने तरिका राम्रो होइन है। उसलाई के बुझाउनु पर्यो भने उसले गरेको काम ठिक छैन भन्ने हामीलाई लाग्यो भने तिमीले गरेको काम चाहिँ यसरी गर्नुपर्ने, अहिले गरेको अहिले मिलेन भनेर सम्झाउनु पर्यो। गाली गर्ने कुट्ने गर्नु भएन। सजाय त गर्नै हुँदैन बच्चाहरूलाई, उसले पछिसम्म त्यो मनमा लिन्छ र उसले त्यो मात्र लिने मात्रै होइन, उसले अर्कोलाई पनि त्यस्तै सजाय गर्न चाहन्छ। अनि के हुन्छ, आमा बाले उसलाई ठुलो बच्चालाई कुट्ने गरेको छ भने उसले आफूभन्दा तलको भाइ बहिनीलाई पनि त्यस्तै गर्ने कोसिस गर्छ उसले, अनि उसले कुट्न थाल्छ। तर आमा बाहरूले ठुलो बच्चालाई चाहिँ माया गर्ने तरिका सिकायो होइन, सजाय दिने तरिका पनि फरक खालको माया गरेर सजाय दिने गर्यो भने चाहिँ अनि बच्चाले गर्छ। अनि सबैभन्दा ठुलो कुरा के हो भने सानो सानो कुरामा पनि उनलाई स्याबास भन्नुपर्छ, पुरस्कार दिनुपर्छ। सानो सानो कुरा राम्रो गर्यो भने ओहो कस्तो राम्रो गरेको, त्यो उसले बच्चाहरूले सुन्न चाहन्छ, त्यसैबाट बच्चाहरू राम्रो हुँदै जान्छ उसको मन हो कि। सानो सानो कुरा राम्रो गर्यो भने पनि घरमा जस्तो बढाइरहेको ठाउँमा उसले कुचो लगायो, ऊ आफैले भने के भन्नु पर्यो, ओहो मेरो छोरीले कति राम्रो काम गर्यो, मेरो छोराले त कति राम्रो राम्रो काम गर्यो भन्नु पर्यो। तर कहिले पनि अर्काको छोराछोरीसँग तपाईँको छोराछोरी तुलना गर्नु हुँदैन। अझ ठुलो भएपछि त झन् तुलना गर्नु हुँदैन भने के हो भने, हेर फलानाको छोराछोरीले चाहिँ त्यस्तो गरिसक्यो, तँ चाहिँ हल्लिएर हिँड्ने, यसरी भन्नु हुँदैन। बच्चाहरूलाई झन् चित्त दुख्छ, चित्त दुख्ने झन् बिग्रिन्छ बच्चाहरू। त्यसैले तुलना गर्नु हुँदैन। के गर्नुपर्छ भने तिमीले गरेको काम चाहिँ राम्रो छ भन्नुपर्छ, अर्को उसको साथीसँग तुलना गर्नै हुँदैन। किनभने हरेक मान्छे फरक फरक हुन्छ, हरेक मान्छेको आफ्नो आफ्नो क्षमता हुन्छ। कोही पढाइमा एकदम राम्रो हुन्छ, कोही नाच्नमा राम्रो हुन्छ, कोही गाउनमा राम्रो हुन्छ, कोही यस्तो आर्टहरू गर्नमा राम्रो हुन्छ। आफ्नो आफ्नो क्षमता हुन्छ, त्यो हामीले जान्नुपर्छ। पढेर राम्रो अङ्क ल्याउनु मात्रै राम्रो होइन, घोकेर।